यो पार्टीको हो कि त्यो पार्टीको भनेर सोध्छ। हामी एउटा आमा हो, आँखाबाट आँसु आएको छ, मेरो कान्छो छोरो यहीँ बितेको छ। त्यतिखेर म कति ठाउँमा दुःख पाएर कति ठाउँ हिँडेँ भन्ने मैले आफ्नो मनमा थाहा छ। 6 महिनासम्म हस्पिटल कुदेर मेरो छोरो बितेको छ। भोग्नु त पर्छ बाबु, जन्मेपछि भोग्नु सबैले पर्छ, तर अलि छिटो र ढिलो मात्रै हो। एक वर्ष नि भएको छैन यो घर बनाएको मैले। अब हस्पिटल गयो भने पनि यो पार्टीको हो कि त्यो पार्टीको भनेर सोध्छ, होइन?
पार्टीकै सोध्छ।
सरकार गतिलो नभएर त हो नि।
उहाँहरू भन्नुहुन्छ होइन हामी त सरकारको पक्षमा छौँ, तर सरकारले पनि हाम्रो लागि सोचिदिनुपर्छ है, यो हतार गरेर हुँदैन, सिधै आएर डोजर हान्न मिल्दैन भनेर उहाँहरूको दाबी छ। त यस उप सरकारले के गर्छ थाहा छैन, एक महिना पनि पुरा भएको छैन यो सरकार बनेको।
कहाँ लगेर राखिदिनु? तपाईँले कोठा खोज्नु भएको छ? मलाई लगिदिनुहोस्, म त्यहाँबाट बस्छु। हामी त खोज्नुसम्म खोजिसक्यौँ, कोही पाइँदैन।
उनीहरूले लजमा राख्ने भन्दैछन् केही दिन, अनि त्यसपछि व्यवस्थापित गर्ने कतै।
ए मलाई एउटा के लाग्यो भने मिडियाको दाजुभाइहरू नरिसाउनुहोस् तपाईँहरू, कस्तो लाग्यो भनेदेखि यो हामीलाई बेइज्जत गराउने होइन, खिल्ली उडाउने भन्दा उपरान्त काम नहोला जस्तो लाग्यो।
सुकुम्बासीलाई म नेता हुँ भन्नेहरू कति पनि छन् नि, उनीहरूले के भने
ए र यी कस्ता कस्ता नेताले केही गर्नु सकेन नि, यस्ता यो ठाउँको नेताले के गर्ला?
तपाईँहरूलाई यहाँबाट लगेर कहीँ एउटा व्यवस्थित ठाउँमा राखिन्छ।
त्यो भन्ने मात्रै, त्यो भन्ने मात्रै। बाबुरामको पालामा पनि उहाँ सुन्दरी घाटमा घर बनाइदिएछ भने होइन त, हो कि होइन?
69-70।
69 सालमा हो भत्काएको, त्यो बेला पनि घरै बनाइदिएछ भनेको थियो त। बालेनको लौरी भनेर आएको भए खोसेर मान्छेले उसैलाई हान्थ्यो होला नि सायद, लौरी भनेर आएको भए चाहिँ होइन। अब घन्टी भनेर आउनाले गर्दाखेरि माथि पुग्यो हो नि, तर त्यो घन्टी हाम्रो खप्परमा आज पर्ने भएको छ, भोलि त उसकोमा पनि पर्नु पर्ला नि त, पर्छ कि पर्दैन?
बालबच्चाहरू ठुला भइसके नि सबै, सानो
सानै छ नि ऊ, त्यत्रो यत्रो यत्रो छन्। त्यही त अब विश्वनिकेतनमा पढ्छ, संस्थाले पढाइदिएको छ। अब जाम कहाँ जाने, संसार खोज्न हिँडिसके, कोठा कोही पाउँदैन, हेर्नु कतै गए पनि पाउँदैन। बाहिरको मान्छे होइन, इन्डियाको मान्छे होइन, नेपालको मान्छे हो, नागरिकता माग्नुहुन्छ जिम्मा लगाइदिन्छौँ। बोकेर लगेर कहाँ लगेर हामीलाई भोलि मारेर फाल्दै लाने, अनि जिम्मेवारी को त्यसको?
व्यवस्थित भएर कुनै पनि किसिमको अब रक्तपात या कुनै पनि किसिमको विद्रोह देशमा नआओस् भन्ने चाहना हामी सबैको हो।
र राजा त सिद्धिसके, राजा सिद्धिएर पनि यत्रो वर्ष भइसक्यो। अब नेताहरू त्यही जेनजिन आएको भए ती बुढा नेता पनि भाग्ने थिएनन्, बालेन देखेर तर्से होइन नि त।
यति बेला हामी थापाथलीमा छौँ। थापाथली अर्थात् सुकुम्बासीहरूको राजधानी भन्दा फरक पर्दैन, यो केन्द्र हो सुकुम्बासीको। र यहाँ यति बेला थापाथली स्वयं यहाँकै सुकुम्बासी, सिनामङ्गल, बल्खु लगायत देशका विभिन्न ठाउँबाट प्रतिनिधित्व गरेर यहाँ सुकुम्बासीहरू आउनुभएको देखिन्छ।
जेएनजी आन्दोलनमा पनि यो बाबुको मैले बेसरी हेरेँ।
र यहाँको आवाज के हो त खासमा, वास्तविक आवाज, साँच्चै यहाँ रहनुभएका स्थानीयको आवाज के हो? किनकि नेताहरूले एक थोक भन्छन्, यहाँका सुकुम्बासीका नेताहरूको फेरि आफ्नै प्रसङ्ग छ, तर जो पीडित छन् उनीहरूले के भन्दैछन् हामी संक्षिप्त कुराकानी गर्दैछौँ। एकजना यहाँ दिदी हुनुहुन्छ, उहाँको आँखामा आँसु मैले देखिरहेको छु टिलपिल, यद्यपि थोरै उहाँसँग मैले अनुमति लिएर यहाँ संवाद गर्ने प्रयास गरिरहेको छु। के छ त अब उहाँहरूको धारणा, कसरी यो सरकारको गतिविधि अगाडि बढ्छ लगायत विषयवस्तु संक्षिप्तमा हामी कुराकानी गर्छौँ। दिदी के भन्नुहुन्छ अब यो दुःखको घडी नै भनौँ यसलाई, होइन, के भन्नुहुन्छ?
अब के भन्नु बाबु, अब हामीलाई केही थाहै नभइकन अब भत्काउन आउने भएपछि अब हाम्रो जाने ठाउँ पनि छैन होइन। अब के गर्ने भन्ने हामीले भन्ने ठाउँै छैन, के भन्नु त। अब सरकारले जिम्मेवारी लिनुपर्ने हो क्या।
तपाईँले
पहिला सामान भर्खर बाहिर निकाल्दैछन्, भर्खरै निकाल्दैछन्।
सामान सार्दै हुनुहुन्छ?
अब खास गरी भन्नुपर्दाखेरि उहाँहरूले हामी इन्डियाको मान्छे होइनौँ है, हामी नेपाली मान्छे हौँ, अनि हामी बाघ भालु पनि होइनौँ, हामी आतङ्ककारी पनि होइनौँ, मान्छे नै हौँ। कोही पढ्या होलान्, कोही नपढ्या होलान् होइन, तर मान्छे त भने मान्छे नै हुन्छ नि। अनि उहाँहरूले त त्यो छानबिन गर्नको लागि ल सबैजना हामी आएछौँ, अब भनौँ न स्थानीय निकायको मान्छे आएर नागरिकता दिनुहोस् ल हामी हेर्छौँ भन्दाखेरि त सबैले दिनुपर्छ क्या, कर लाग्छ। नागरिकता दिइसकेपछि पत्ता लाग्छ लाग्दैन त तपाईँ मलाई भन्नुहोस्, पत्ता लाग्छ नि। अनि त्यति सजिलो कामलाई भत्काउनै पर्ने के हामी ज्यानमा रहौँ र? होइन नि हो। यस्तो कति वर्ष यति भत्काएदेखि भर्खर एक वर्ष नि भएको छैन यो घर बनाएको मैले।
यो दोस्रोचोटि बनाउनु भएको अस्तिको भत्काएको पछि?
हजुर, भत्काएपछि बल्ल बल्ल त्यो पनि यस्तो यतिसम्म गरेको छु। अनि यसरी बसेको छ। अहिले हेर्नु बर्खा लागिसक्यो, चरा मुसाले त गुण लाउँछ भने मान्छे हो हामी, हामी त अब भिर परामा बस्ने कुरो नै आउँदैन होइन, रोडमा सुत्ने कुरो पनि आउँदैन। अनि यस्तो घर नभत्काइकन पहिला नै उहाँहरूले आएर छानबिन गरेर त्यसो गरिसकेपछि त कोही छ यति धनी मनी छन् भने उनीहरूलाई लाज हुन्छ नि त।
ए हामी बस्नु नमिल्ने रहेछ होइन भनेर उनीहरू जाँदै पनि होला।
हो
अनि उनीहरू गइसकेपछि त नहुने नहुने त त्यसै पनि छुट्टिहाल्छन्, छुट्टिँदैन र।
हो।
भत्काएपछि के के लाउनु खोज्यो त? माटो दिनेर मात्रै केही हुन्छ त? हुन्छ भन्नु न। हुने खाने
जस्तो कि नि अब उहाँहरूले के भन्दै हुनुहुन्छ भने तपाईँहरूलाई यहाँबाट लगेर कहीँ एउटा व्यवस्थित ठाउँमा राखिदिने।
त्यो भन्ने मात्रै, त्यो भन्ने मात्रै हो। बाबुरामको पालामा पनि उहाँ सुन्दरी घाटमा घर बनाइदिएछ भने होइन त, हो कि होइन?
हो, 69-70मा
69 सालमा हो भत्काएको। त्यो बेला पनि घरै बनाइदिएछ भनेको थियो त। त्यहाँको घर गएर हेर्नुभयो, कुखुरा पनि बस्दैन थियो त, कुखुरा पनि बस्न नमिल्ने थियो, त्यस्तो घर हुन्छ?
हेऱ्यौँ।
अब त्यो उता इचङ्गुमा भनेको त अब यहाँ अहिले हेर्नु है, यो सरकार पनि धेरै थरीको भएको छ होइन, पार्टी पनि धेरै थरीको छ, कसैले कसैको कुरा मान्दैन। अब यहीँ छुट्टिरहेछ नि। बालेनको लौरी भनेर आएको भए खोसेर मान्छेले उसैलाई हान्थ्यो होला नि सायद, लौरी भनेर आएको भए चाहिँ होइन। अब घन्टी भनेर आउनाले गर्दाखेरि माथि पुग्यो हो नि, तर त्यो घन्टी हाम्रो खप्परमा आज पर्ने भएको छ, भोलि त उसकोमा पनि पर्नु पर्ला नि त, पर्छ कि पर्दैन? मान्छे हो, सहनुपर्छ। एक दिन त अवश्य घडीको सुई त ठाउँ ठाउँमा पुग्छ भने त्यो पनि त चक्र हो, घुम्छ नि। बाबुराम भट्टराईले त्यति छिटो गरेर अनि अहिले पानीभन्दा पनि पातलो भएको होइन, हो कि होइन भन्नु त? त्यो बेलादेखि छानबिन गर्नलाई अब कोही मर्या मरै छन्, अब गरिब दुखी भन्ने हो, हामी जहिले मर्ने भनेको गरिबै हो क्या, हुनेलाई त के फरक पर्दैन त, हामी हो।
मर्कामा गरिब पर्छ।
अब कोठामा अब कोठा खोजेर गए पनि अहिले ग्यास नपाएको बेलामा हामीले यहाँ दाउरा जुटाएर पनि भात पकाएर खान पाएछौँ। अब कोठातिर गयो भने कसैले दिन्छ आगो बाल्न भन्नु न, दिन्छ?
तपाईँहरू यहाँ बसेको कति वर्ष भयो?
64 सालदेखि बसेको हो, 63 सालदेखि बस्यो,
64देखि। 69मा बाबुराम आइसके पश्चात तपाईँहरूलाई यहाँबाट इचाङ्गु लानको लागि प्रयास गरियो होइन?
भत्काएको लानको प्रयास गरियो।
त्यसपछि फेरि तपाईँहरू यहीँ आएर बस्नुभयो।
यही अब लगेकै होइन त, भत्काइदिए नि त, भत्काइदिए, बिल्ली बाठ पारे छोडे।
हो,
अब त्यति उनीहरूले गर्दा होइन, हामीले विरोध म कहिले पनि गर्दिनँ बाबु, किनभने सुन्नुहोस् न कुरो, यता विकासको विरोधी कोही पनि हुँदैन।
होइन त्यतिखेर तपाईँले पनि विरोध गर्नुभएको थियो नि, होइन तपाईँले नहोला अरू सबैले गरे नि त।
रुखपात चाहिँ के यहाँ मान्छेभन्दा ठुलो हो? जङ्गलमा गयो भइगयो नि रुखपात हेर्नलाई त। रुखपात चाहिँ रोपेर राख्ने मान्छेले चाहिँ मार्नु भन्ने कहाँ लेखाएको छ, देखाउनु न पहिला,
हो।
हो। अनि यहाँ रुखपात जोगाउने के के गर्ने भन्ने त्यसको नाउँमा चाहिँ उनीहरू बाहिरबाट पैसा पनि तान्ने, अनि यहाँ गरिबको चाहिँ उठीबास लाउनु त भएन नि त।
अब के हुन्छ दिदी, तपाईँहरूको नेताले के भन्छन्?
अब म त के थाहा पाउँछु, हजुरहरूलाई थाहा होला नि। अब
नेताले त होइन, तपाईँहरूको नेताले के भन्छन्? सुकुम्बासीलाई म नेता हुँ भन्नेहरू कति पनि छन् नि, उनीहरूले के भन्छन्?
ए कस्ता कस्ता नेताले केही गर्न सकेन नि, यस्ता यो ठाउँको नेताले के गर्लान्। अब होला उनीहरूको पनि अब मोर्चा सोर्चा होइन, सबै भेला भएपछि सुकुम्बासी भनेर हाम्रो यो थापथली मात्रै होइन नि त बाबु, 70 लाख कि 80 लाख छ नि त, देशैभरमा छ नि त, संसारकै उर्ल्यो भने त फेरि यो पनि घडीको पाला त त्यस्तै होला नि त।
देशैभरमा छन् नि।
आज पो मलाई मात्रै पऱ्यो भन्ने ठान्छु, सबै ठाउँ पर्दाखेरि त अरूलाई पनि त हुन्छ होला नि त केही चित्त दुखाइ त।
तपाईँको सिधा माग चाहिँ के हो? यो चाहिँ हुनुपर्छ।
यो चाहिँ हुनुपर्छ भन्ने कुरामा चाहिँ हेर्नु, अब सबै छानबिन गर्नु हो। छानबिन गरेपछि कसको छ कसको छैन, हुनेलाई लाजै भइहाल्छ, गइ नै हाल्छन्। नहुनेको त अब के गर्दा ठिक हुन्छ, उहाँहरूले त्यही अनुसार गर्नु पर्यो। हामीले रोजेर छाडेर घरमा त यो खान्छु यो खान्न भन्दा बनाएर दिँदैनन् भने ठाउँ पनि रोजेर मलाई यहाँ भन्नु भएन, हो कि होइन?
भनेको तपाईँहरूलाई यही ठाउँ चाहिएको छ, म यहीँ बस्छु भन्ने छैन।
तर अब यही ठाउँमा बस्छु, हामीलाई त सबै कुरो सेवा सुविधा छ नि यहाँ त, गाडी पनि भने ठाउँमा छ, हस्पिटल पनि नजिकै छ, हेर्नु जहाँ जान्छु भने पनि गाडी पाइन्छ, काम पनि पाइन्छ यहाँ। अब पाइन्छ भनेर अब यहाँ यही ठाउँमा चाहिँ बस्नै नदिने भनेपछि भन्नु चाहिँ के त मैले?
हो।
एकदम मेरो बच्चा विष्णुनिकेतनमा पढ्छ, दुईवटा नातिनीहरू हेर्नु होइन, एकदम सेन्टर छ क्या। तर यो ठाउँ यस्तो काम नलाग्ने ठाउँ थियो, चोर डाका आउँदा पनि डराएर भाग्ने ठाउँ थियो। हामीले यत्तिको बनाएको छौँ, तर हामीले माटो बोकाएर पनि खाएका छैनौँ, बोकेर भारी हालेर पनि जाँदैनौँ, होइन त, हो कि होइन? अनि यो ठाउँमा अब पैसा भएको मान्छेले भए रातारात बेचेर लाल पूर्जा निकालिसक्थे, होइन त? अब भ्रष्टहरूले भेटेको भए राख्थे भए कि राख्दैन थिए नि। हामी जस्तो मान्छे केही वर्ष बसेर आफ्नो बच्चाहरू बालबच्चा पालेर उनीहरूलाई पढाएर लेखाएर उनीहरूले पनि आफ्नो खुट्टामा उभिएर खान सक्ने भएपछि त हामीलाई पनि सुकुम्बासी नै भनेर अल्झेर बस्ने दिन पनि त आउँदैन होला नि बाबु, हो कि होइन? हो,
बालबच्चाहरू ठुला भइसक्यो सबै सानो सानो,
सानै छ नि हौ, त्यत्रो त यत्रो यत्रो छन्। त्यही त अब विश्वनिकेतनमा पढ्छ, संस्थाले पढाइदिएको छ। अब जाम कहाँ जाने, संसार खोज्न हिँडिसके कोठा कोही पाउँदैन, हेर्नु कतै गए पनि पाउँदैन, फ्ल्याट भन्छन्। अब मेरो छोराले 12-15 हजार जागिर खान्छ, जम्मा त्यति काम गरेको पैसाले 25-30 हजारको फ्ल्याट कहाँ तिर्न जानु, अनि भात के खानु, होइन त भन्नु त।
त्यो त सम्भवै छैन नि, यहाँ त फ्ल्याट लिनलाई त गाह्रो छ।
अनि अब यहाँ हामीले भाडा तिर्नु परेको छैन र पो साँझ बिहान भात खान पाएको छौँ। अब भाडा तिर्नु परेपछि खाने त के अब?
जस्तो कि नि उनीहरूको दाबी के छ भने, यही थापाथलीकै एउटा उदाहरण दिएँ, एउटा रिपोर्ट अनुसार चाहिँ यहीँ पनि 95% हुकुमवासीहरू छन्, 5% चाहिँ सुकुम्बासी छन् भन्ने उनीहरूको तथ्याङ्कले बताइरहेछ है, थापाथलीको मात्र मैले भन्दैछु।
होला होला, हजुर हजुर।
यसमा चाहिँ तपाईँको धारणा के छ? साँच्चै त्यस्तो छ यहाँ, त्यस्तो माहौल हो?
अब हेर्नु, यो मिडिया मार्फत मैले निधारमा लेखा हुँदैन को धनी छ को गरिब छ भनेर कसैले देखाएर पनि हिँड्दैनन् होइन। कसको कहाँनिर छ त्यो पनि हेर्न गइएको छैन। अब छ छैन, अब त्यो त सरकारको काम हो छानबिन गर्ने, घरभित्रै पस्ने। अस्ति पुलिस आर्मी पसेको थियो त, पुलिसहरू आएर पस्यो हो नि भित्र, त्यसरी नै पस्ने। अब अहिले यतिखेर के पस्ने? हिजो अस्ति त्यो पुलिस सँगसँगै मान्छे आएर, सरकारी मान्छे नै आएर छाने भए भइहाल्थ्यो। हामीसँग त केही पनि छैन हेर्नुहोस्। अब मैले भन्ने पनि त्यही हो, हामी बाहिरको मान्छे होइन, इन्डियाको मान्छे होइन, नेपालको मान्छे हो, नागरिकता माग्नुहुन्छ जिम्मा लगाइदिन्छौँ होइन। यस्तो बनाएको घर यसरी बसिरहेको ठाउँमा भत्काएर किचेर मिचेर त्यो अलिअलि भएको सामान पनि नष्ट गरिदिएपछि हामीलाई कसले ल्याएर दिन्छ? बरु खाल्टो खनेर पुर्देऊ, त्यही राम्रो। हामी त यहाँ त काम गरेर खानु पाएको छौँ नि त, होइन र?
अब अन्तिममा यो यत्रो वर्ष तपाईँले भनिहाल्नु 20 वर्ष भयो होइन, 20 वर्षदेखि 20-22 वर्षदेखि बसेको स्थान छोड्नुपर्ने दिन लगभग आज अन्तिम दिनै होला यहाँ होइन सायद।
20 वर्ष खै अन्तिम हो कि होइन कि त्यो मलाई थाहा छैन।
त्यो ठ्याक्कै भन्न सकिँदैन, तर जे होस् उनीहरूले सरकारले भनेअनुसार यो अन्तिम दिन। अब यो अवस्थामा
अन्तिम भनेर चाहिँ नभन्नु न, मान्छे मरेपछि मात्रै अन्तिम हुन्छ क्या।
नभनौँ, यहाँ यो ठाउँ
यो ठाउँ हो होइन।
भनेको तपाईँहरू बसिराख्ने,
बस्यो अब कहाँ लगेर राखिदिनु? तपाईँले कोठा खोज्नु भएको छ? मलाई लगिदिनुहोस्, म त्यहाँ गएर बस्छु ल। हामी त खोज्नुसम्म खोजिसक्यौँ, कहीँ पाइँदैन।
उनीहरूले लजमा राख्ने भन्दैछन् केही दिन, अनि त्यसपछि व्यवस्थापित गर्ने कतै।
ए मलाई एउटा के लाग्यो भने मिडियाको दाजुभाइहरू नरिसाउनुहोस् तपाईँहरू, कस्तो लाग्यो भनेदेखि यो हामीलाई बेइज्जत गराउने होइन, खिल्ली उडाउने भन्दा उपरान्त काम नहोला जस्तो लाग्यो। नचिनेको मान्छेले पनि चिन्छन् होइन, इज्जतको बर्बाद मात्रै हो होइन त? किन भन्नु न, हामी यस्तो ठाउँमा माटोमा बसेर आगो फुकेर भात खाने मान्छे लजमा गएर बस्न सक्छौँ? किन हामी 16 वर्षको तरुनी हो, रोजी छाडी खाने तरुनीहरूले, तन्नेरीहरूले, पैसो हुनेले आँट पनि छ र गाँठ पनि छ भने जाने हो जहाँ पनि भन्नु, त्यही हो कि होइन? अनि हामीसँग केही छैन त, अर्काले लग्छ अरे, आज लगेर राख्दालाई 2-4 दिनपछि तिमी यहाँबाट जाऊ भनेर कहाँ जाने? त्यतिखेर चाहिँ
त्यहाँबाट अन्त लग्ने अरे, व्यवस्थित
त्यसरी भारी बोकेर लगेर बोकेको खाजाले मान्छेलाई पुग्दैन। हेर्नुहोस्, सबै जे भन्नुपर्छ व्यवस्थित रूपमा यहाँ आएर तपाईँहरूलाई हामीले यस्तो यस्तो विचार राखेको छौँ होइन, विधान यो यो छ, यस्तो गर्छौँ हामी, तपाईँहरू जाने हो कि होइन भन्न पर्यो। बोकेर लगेर अनि बोकेर लगेर कहाँ लगेर हामीलाई भोलि मारेर फाल्दैलान् रे, अनि जिम्मेवारी को त्यसको?
क्लियर कट कुरा भइसक्नु पर्यो होइन, व्यवस्थित भएर। बालेनजीलाई के भन्न चाहनुहुन्छ
अब उहाँलाई त धेरै धेरै धन्यवाद भन्न चाहन्छु, उहाँको धेरै फलोस् फुलोस्, अझै माथि माथि जानुहोस् भन्छु नि। अब के भन्नु होइन, त्यस्तो काम गरेपछि उहाँको त होइन, नेपालको मान्छेहरूले त हेरेर फरक पर्दैन, विदेशीले पनि दबाब दिएपछि राम्रो हुन्छ नि त, हुँदैन? हामी एउटा आमा हो, आँखाबाट आँसु आएको छ, मेरो कान्छो छोरो यहीँ बितेको छ।
यहाँ यो ठाउँमा केही कारणवश कि
अब के भन्नु अब सबैको त्यतिखेर म कति ठाउँमा दुःख पाएर कति ठाउँ हिँडेँ भन्ने मैले आफ्नो मनमा थाहा छ। 6 महिनासम्म हस्पिटल कुरेर मेरो छोरो बितेको छ।
नरुनु दिदी, यस्तो अब
अब हस्पिटल गयो भने पनि यो पार्टीको हो कि त्यो पार्टीको भनेर सोध्छन् होइन।
पार्टीकै सोध्छन्,
सरकार गतिलो नभएर त हो नि, जुन सरकार आए पनि हामीलाई यस्तै औँठीबास लाउने। अब बालेनको जति नै धन सम्पत्ति भए पनि हामीले खोज्न गएको थिएनौँ, यहाँ काम गरेर खाएको त हो नि हामीले।
आशा छैन सरकारले केही गर्छ भन्ने
अब बोकेर लाने कहाँ कहाँ लगेर रेस्टुरेन्टतिर राख्ने भनेपछि के आशा गर्नु? यहीँ आएर भन्नु पऱ्यो क्या क्लियर कट कुरा, हुने नहुने।
रविजीप्रति?
रविजी पनि अब के भन्नु, अब उहाँले हुन त उहाँकै मार्फतबाट उहाँ पनि चम्केको, बालेनजी पनि जति रविजीको छ हैसियत त्यति उहाँको होइन नि त। जुनै पनि चिजमा भन्नु पर्दाखेरि धन सम्पत्ति नहोला, सम्पत्ति गर्दा पनि कसैले केही गर्दा पनि गर्दैन, आज खाइन्छ न भोलि हुन्छ न हुँदैन, हो कि भन्नु न। मान्छेको जिन्दगी त्यस्तो हो नि त।
हस् हुन्छ दिदी, अब धेरै नबोल्नुहोस्, तपाईँलाई गाह्रो पनि हुन्छ। त्यसै हामीले थापाथलीबाट यो दृश्य देखाइरहेका छौँ। यो साँच्चै कारुणिक दृश्य पनि हो। अब भन्दा भनेको जस्तो, अब नभन्दा तपाईँहरूलाई सूचना सही नपुग्ला, त्यसर्थमा भन्नै पर्ने हुन्छ, हो सुकुम्बासीको समस्या छ देशमा, ठाउँ ठाउँमा सुकुम्बासीहरूको नाममा केही हुकुमबासीहरूले कब्जा गरेकै छन्, जग्गा अतिक्रमण गरेकै छन्, त्यसमा दुविधा छैन। तर केही यस्ता पनि पात्र छन् जो साँच्चै सुकुम्बासी छन्, केही छैन, तल माथि दायाँ बायाँ उपर निचा कोही छैन। ती पात्रले कसरी जीविकोपार्जन गर्ने, ती पात्र कहाँ गएर बस्ने, ती पात्रले आफ्नो रोजीरोटी 24 घन्टामा काम गरेन भने उसले खान पाउँदैन। त्यो मान्छे 1 महिना, 2 महिना या 1 हप्ता कहाँ गएर बस्ने, कसकोमा गएर बस्ने? भाडा खोज्न गयो रेन्टमा, एक त हाउभाउ पहिरन पोसाक र अझ बस्तीको नाम थाहा पाउन बित्तिकै कसैले दिने बेला छैन। अर्को यहाँ पायो भने पनि तिर्न सक्ने अवस्था छैन काठमाडौँमा, तपाईँ हामी सबैलाई थाहा भएको कुरा हो। त यसको लागि उहाँहरूको भनाइ मैले यसो सरसर्ती बुझ्दै गर्दा है, उहाँहरूको भनाइ हामी सरकारलाई सघाउन तयार छौँ, तर सरकारले कमसेकम सही उचित मूल्याङ्कन गरोस्, छानबिन गरोस्, वर्गीकरण गरोस् र जो वास्तविक पीडित छन् उनीहरूलाई चाहिँ एउटा व्यवस्थित ठाउँ बनाइसकेर बल्ल लगोस् भन्ने उहाँहरूको धारणा छ। सघाउनलाई उहाँहरू रेडी हुनुहुन्छ, यो कुरा उहाँहरूको छ। अब नेताहरू जो छ उनीहरूले भन्छन् होइन हामी त कि त सकिने कि सकाउने। अब यहीँनिर नेताको भाषा फरक छ, तर जो उहाँ दिदीहरू जस्तो या अन्यसँग मैले संवाद गर्दै गर्दा उहाँहरू भन्नुहुन्छ होइन हामी त सरकारको पक्षमा छौँ, तर सरकारले पनि हाम्रो लागि सोचिदिनुपर्छ है, यो हतार गरेर हुँदैन, सिधै आएर डोजर हान्न मिल्दैन भनेर उहाँहरूको दाबी छ। त यस उप सरकारले के गर्छ थाहा छैन। 1 महिना पनि पुरा भएको छैन यो सरकार बनेको, अझ 4 दिन बाँकी छ यो सरकारको 1 महिना पुरा हुन र 3 दिन सम्भवतः बाँकी छ। र यो घडीमा यति चाँडो रियाक्सन लिनु सायद अलिकति हतार भयो कि सरकारको हामी ध्यान आकर्षण पनि गराउन चाहन्छौँ। यसको लागि अलिकति थोरै टाइम फ्लेक्सिबिलिटी राख्न सकेमा उहाँहरूलाई पनि राहत हुन्थ्यो, सरकारले पनि एउटा सही ढङ्गबाट अलिक टाइम पिरियड लिएर धेरै थप्नु परेन, अब 1 वर्ष 2 वर्ष थपेर भन्यो भने त त्यो त सम्भव नहोला, तर कमसेकम 1-1.5 हप्ता 1 महिना जति थप्न सकियो भने थोरै व्यवस्थित हुन्थ्यो कि भन्ने हाम्रो सुझाव सरकारलाई छ। यस उप सरकारले के गर्छ उहाँहरूकै ब्रह्ममा छ, किनकि यति बेला सर्वशक्तिशाली, शक्तिशाली मात्र होइन सर्वशक्तिशाली पात्र बालेनजी हुनुहुन्छ, गृहमन्त्री पनि उहीँ हो, प्रधानमन्त्री पनि उहीँ हो, रक्षामन्त्री पनि उहीँ हो। अर्थात् उहाँले चाहेको खण्डमा प्रहरी, सशस्त्र र नेपाल आर्मी एकसाथ उत्रिन सक्छ। त्यसर्थमा उहाँको अगाडि हामीले शक्तिको बयानै गर्नु परेन, इन्द्रको अगाडि स्वर्गको बयान भने जस्तो हुन्छ।
भाइ कहाँ हिँडेको? होइन बाबु, उता
त्यसर्थमा उहाँसँग सरकारमा हुनुहुन्छ, सत्ता छ, शक्ति छ, 2/3 जनमत छ, धेरै कुरा भन्नु राख्नु पर्दैन, तर कमसेकम उहाँहरूको आवाज चाहिँ नदबियोस् है यो 2/3 बलमा, त्यति चाहिँ हामी सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छौँ र एउटा व्यवस्थित ढङ्गबाट यो व्यवस्थापन होस् भन्ने आशा आकाङ्क्षा हामीले पनि राखेका छौँ। कुनै पनि किसिमको अब रक्तपात या कुनै पनि किसिमको विद्रोह देशमा नआओस् भन्ने चाहना हामी सबैको हो। थापाथलीबाट यो विशेष जानकारी तपाईँलाई गराइरहेका थियौँ। तपाईँलाई उहाँहरूको कुरा सुन्दै गर्दा के लागेको छ, आम जनतालाई, हाम्रा दर्शक शुभेच्छुक शुभचिन्तकलाई पनि आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राख्न अनुरोध गर्न चाहन्छौँ। र थप जानकारीको लागि लोकतन्त्र टाइम्स हेर्दै गर्नुहोस्, किनकि हामी बोल्छौँ सडकदेखि सदनसम्मको मुद्दा।
भोग्नु त पर्छ बाबु, जन्मेपछि भोग्नु सबैले पर्छ, तर अलि छिटो र ढिलो मात्रै हो। अब ठुलो ठाउँमा पुगेर धेरै नाच्दाखेरि मान्छेले खुट्टो खुस्केर झरेको पनि देखाएको छौँ हामीले, त्यति पनि होइन।
हजुर,
बाबुराम पनि हतार हतार मातिएर
यो हामी के यो घरहरू बचाउन सकिन्छ त अब?
अब तपाईँले छेकिदिनु सक्ने भए सक्नुहुन्छ।
तपाईँहरू त अब यहाँनिर एकचोटि पहिला पनि कोसिस त गर्नुभएको थियो होइन, तर पहिला त सक्नु भएन।
त्यो कोसिस गर्दाखेरि पनि अब यस्तो थियो नि, त्यतिखेर गृहमन्त्रीहरूले नदिया हो नि त, हो कोही पनि नआएपछि त बालेन एक्लै त आउने कुरो थिएन, उसको त्यो महानगरको मान्छेले मात्रै भ्याउने पनि होइन, त्यो भएको हो।
हजुर हजुर हजुर,
अब अहिले भए जति सबै उसकै हातमा छ। अनि त्यत्रो पुलिसै अब एकजना मान्छेलाई 10 जना त पुलिसै लाउँछु भनेपछि के हामी चाहिँ के हो त, जनावर हो त?
ल सक्दैन। अनि
के हामीलाई मारेर मासु खान लाग्यो हो?
घर नआउनेहरूलाई त घर पनि व्यवस्था छ अब क्यास यताउति।
नभत्काइकन लु जानुहोस्, तपाईँलाई यो ठाउँमा छ हिँड्नुहोस् भने त हामी गइहाल्छौँ नि त,
ल त्यो चाहिँ भनेपछि त्यो चाहिँ गरिदिन्छु ठक्क ठाउँमा राखेर होइन।
होइन र? होइन। अनि घर चाहिँ पहिले बसेर बासै बस भत्काइदिएर अनि बाहिर निस्केर चाहिँ जानु चाहिँ कता त, कुन ठाउँ देखाइदिने हो र?
अब यस्तो आफ्नै देश बन्दैछ।
बनोस्, देश त बन्यो,
हतार गरेको छ, टिक्दैन धेरै।
देश त बनेको बनै छ, अलिअलि हो र राजा त सिद्धिसके, राजा सिद्धिएर पनि यत्रो वर्ष भइसक्यो। अब नेताहरू त्यही जेनजी नआएको भए ती बुढा नेता पनि भाग्ने थिएनन्, बालेन देखेर तर्से होइन नि त। त्यो राति राति स्ट्याटस लेखेको भएर पनि भाग्यो होइन त, हुन त होइन नि। जब जेनजी मरेर जेनजीको रगतमा टेकेर अब यही भयभारको नेतालाई लास्टमा गएर एउटा आइमाईले ठिक पारे पारेन,